आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो कार्यक्रम हामीले धेरै समयदेखि यहाँहरूलाई धेरै कुराहरू जानकारी गराइरहेको अवस्थामा मसँग हुनुहुन्छ चुपबहादुर थापा हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद हजुर, आराम छ, ठिक छ।
नमस्कार, सन्चै हुनुहुन्छ? मलाई एउटा कुरा बताइदिनु त, गरिबका लागि न्याय भनेर हामीले कार्यक्रम चलाइरहँदाखेरि गरिबले न्याय पाएको होला भन्ने प्रसङ्गबाट यो कार्यक्रम सुरु गर्न चाहेँ मैले।
अनि यो एकदमै राम्रो जिज्ञासा छ यहाँको। अब समग्रमा हेर्दाखेरि अहिले यो गरिबले न्याय पाए कि पाएनन् भन्ने एउटा राष्ट्रिय बहसको विषय छ र हामीले साँच्चै गरिब विपन्न वर्गमा पुग्दाखेरि उहाँहरूले न्याय नपाएको अवस्था छ भन्नुपर्ने हुन्छ। किनभने यो न्याय पाउनुको लागि पनि एउटा पहुँच हुनुपर्ने, त्यहाँनिर मान्छेका विभिन्न वर्गहरू, जातीयका कुराहरू, वर्गका कुरा, लिङ्गका कुरा, धेरै कुराहरू आउँछन्, पावरका कुराहरू आउँछन् र जो गरिब विपन्न छन् उनीहरूको काहीँ पनि पहुँच हुँदैन र उनीहरूले न्याय पाइँदैन भन्ने खालको अवस्था छ। तर अहिले पछिल्लो अवस्थामा जुन यो मेलमिलापको कुराहरू छन्, अहिले राज्यले मेलमिलापलाई एकदमै प्राथमिकता दिएको छ। 753वटा पालिकामा न्यायिक समिति छ, त्यहाँ मेलमिलाप केन्द्रहरू छन्।
म त्यहाँ आउँछु तपाईँसँग, जस्तो पालिकाको विषयमा म आउँछु।
हजुर
पहिले सुरुमा कहाँ आएँ भने यो मेलमिलाप परिषदको एउटा सदस्य भएको हिसाबले म मेलमिलापतिर चाहिँ आएँ सुरुमा प्रसङ्गमा।
हजुर
यहाँलाई के लाग्छ, जस्तो यो कार्य चाहिँ मैले देखिरहँदाखेरि चाहिँ उत्कृष्ट छ। यो कार्य अहिले जुन यहाँले गरिरहनु भएको छ र जुन परिषद खुल्यो त्यो एकदम एकदम उत्कृष्ट छ। तर समस्या कहाँनिर आयो भने नि, जस्तो हो मेलमिलाप केन्द्र एउटा परिषदले चाहिँ अदालतभित्र यदि मुद्दा परिसकेपछि मेलमिलापमा पठाइदिए र त्यहाँ केही कुराहरू मिल्ने कन्डिसनहरू दुइटै पक्षसँग राखेर दुइटै पक्षका कुराहरू राख्न पाइयो र राखेर ती कुराहरू मिलाइएको अवस्थाहरू धेरै छन्, धेरै छन्।
हजुर
राम्रो कार्य गरेकोलाई हामीले राम्रो भन्नु पनि पर्छ, यो कुरामा त सहमति छौँ हामी। अब मेलमिलापमा पठाइसकेपछिको समस्या कहाँनिर आयो भन्नुहुन्छ भने अब दुइटै पक्षसँग पैसा मागिन्छ। एउटा पक्षलाई भनिन्छ त 5000 रुपियाँ तिर, अर्को पक्षलाई भनिन्छ त 5000 रुपियाँ तिर भनेर। कहाँ भनिन्छ? अदालतभित्रको एउटा कोठामा, बन्द कोठामा भनिन्छ कि अब त तिमीहरूलाई चाहिँ मेलमिलापको लागि तिमीहरू हाम्रो रुममा आयौ, तिमीहरूले एउटा अधिवक्ता छनौट गर्यौ, ती दुइटालाई नै छनौट गर्न लगाइन्छ नि त होइन अधिवक्ता त।
हो हो।
उनीहरूले गोला प्रथाबाट अधिवक्ता छनौट गर्नुपर्छ, जसकोबाट आउँछ त्यही छनौट गरेर राख्ने चलन छ
यहाँले भन्नुभएको एउटा त त्यो अधिवक्ता छान्ने भन्ने कुरा नै मेलमिलापको आशय त्यो होइन। यहाँनिर एउटा फरक के छ भने अधिवक्ता भन्दा पनि अधिवक्ताहरूले मेलमिलापकर्ता भएर सोच्नु पर्यो।
होइन।
सायद
म प्रसङ्गमा आउँदैछु। मेरो प्रश्न अधिवक्तासम्म होइन, मेरो प्रश्न त्यहाँ हो जहाँ यहाँहरूले चाहिँ 5-5 हजार रुपियाँ लिनुभयो नि।
ठिक छ, यहाँको कुरा मैले हो म त्यहाँ आउँदैछु।
मेरो प्रश्न त्यहाँ हो, एउटा गरिबले 5-5 हजार रुपियाँ तिरेर मेलमिलाप गर्नुपर्ने आवश्यक छ भन्ने प्रश्न हो।
त्यो एकदमै गलत सोचाइ हो। मेलमिलापले त्यो साँच्चै भन्नुपर्दा भन्दैन। त्यो 5000 को कुरा चाहिँ के हो भने यदि पक्षहरूले मन्जुर भएमा, पक्षहरूको राजी खुसीमा उहाँहरू खुसी भए भने उहाँहरूले 5-5 हजार मेलमिलापकर्तालाई दिन सक्ने भन्नेसम्मको कुरा हो। तर एउटा मेलमिलापकर्ताले अझ गरिब विपन्न वर्गहरूले न्याय नपाइरहेको अवस्थामा एउटा बन्द कोठामा मेलमिलाप केन्द्रमा सबभन्दा पहिले नै शर्तको रूपमा तपाईँहरू सबभन्दा पहिले 5-5 हजार निकाल्नुहोस् भन्छ भने त्यो सरासर गलत हो। र यो कुरा यदि काहीँ अभ्यासमा आएको छ भने यसलाई जोरदार रूपमा म मेलमिलाप परिषदको मिटिङमा पनि उठाउनेछु र यो कुराहरू हुन दिनुहुन्न भन्ने प्रश्न छ। यो हामी यसमा लाग्छौँ नै र यो मेलमिलापको आशय पनि त्यो होइन।
म फेरि म यहाँलाई भन्छु, मलाई एकजना उसले चाहिँ पीडितले चाहिँ भन्नुभयो, जस्तो सर मैले समस्या भयो, मेलमिलापमा गयो, मसँग चाहिँ पैसा त्यहाँनिर चाहिँ पैसा माग्ने वातावरण चाहिँ हुँदो रहेछ, म कसरी जाने भन्दाखेरि म पनि गएको छु कि, म पनि अदालतभित्रको त्यो मेलमिलापमा बस्ने ठाउँमा म पनि बसेको छु। हेर्नुहोस्, त्यहाँ बकाइदा के भनियो, पहिले सुरुमा परिचय गरियो, पहिलो दिन हो आज परिचय गर्ने हो, तपाईँले पनि 5000 लिएर आउनुहोला, तपाईँले पनि 5000 लिएर आउनुहोला भनेर त्यो दिनको मेलमिलाप सकियो। हेर्नुहोस्, पैसा मागेर।
यदि यो प्रोग्राम त्यो पैसा माग्ने साथीले तपाईँ हेर्दै हुनुहुन्छ भने म उहाँलाई भन्न चाहन्छु एकदमै गलत गर्नुभयो। यो मेलमिलापको कुनै आशय पनि होइन, यो सिद्धान्त पनि मिल्दैन र यसरी भन्न पनि मिल्दैन। हामीले त त्यस्ता न्याय नपाएका मान्छेहरूलाई मेलमिलापको आफ्नै प्रक्रिया छ। यसको 48 घन्टाको 8 दिनको तालिम हुन्छ। त्यो तालिममा 7वटा चरणहरू छन्। त्यो चरणमा परिचय र शुभारम्भ भन्ने पहिलो यति राम्रो चरण छ, त्यहाँ त आपसी विश्वास जित्ने कुराहरू हुन्छन् र एउटा सिटिङमा भन दुईवटा तिनवटा सिटिङमा बस्नु पर्ला, तर अन्तमा मेलमिलापमा चाहिँ एउटा चित्त बुझ्यो, दुवै पक्षहरू राजी खुसी भयो भने खुसी साथ दिन सक्ने कुराहरू हो, तर शर्तको रूपमा माग्ने कुरा यो मेलमिलापको परिकल्पना होइन, यो गर्नु हुँदैन र जो कोहीले गर्नुहुन्छ भने यसलाई चाहिँ हामीले प्रश्न गर्नै पर्छ। मैले यति मात्रै भने यसमा।
के कारवाही गर्नुहुन्छ यहाँहरूले?
एउटा 5-5 हजार चाहिँ मन्जुरीमा लिन मिल्ने भनेको भएर अब कारबाही गर्ने ठाउँहरू त त्यहाँ हुन्छ कि हुँदैन, तर अलिकति अगाडि 30,000 रुपियाँ लिएको चाहिँ आयो परिषदमा
सरलाई म फेरि भन्दैछु, कारवाही गर्ने ठाउँ यहाँहरूसँग छैन। किन छैन भने यहाँ सुन्नु न, म बताइदिएछु, त्यहाँ तपाईँहरूले नै बनाएको नियममा चाहिँ 5,000 लिने, 5-5 हजार लिन पाउने भन्ने खालको कुरा रहेछ, होइन?
होइन। हजुर
कि के छ?
हो, 5,000 5-5 हजार पक्षहरूको राजी खुसीमा भन्ने छ
राजी खुसी होइन, यहाँ त पैसा नतिरिकन त उहाँले मेलमिलापै नगर्ने हुनुभयो।
होइन। यहाँले भन्नुभएको म यतिसम्म चाहिँ भन्न सक्छु कि यो कुरा म आउँदो परिषदको बैठकमा उठाउने छु। सायद यहाँले पनि सम्बन्धित मान्छेको नाम त तोक्न नमिल्ला, तर यो कुरा हामीले पनि सुन्दै आएका छौँ।
यहाँको परिषदलाई पनि मैले जानकारी गराएको हो, यो खालको अवस्था आएको छ भन्ने खालको कुरा हुँदाखेरि हामीले त्यहाँ कुरा गऱ्यौँ। गर्दाखेरि के रहेछ भने त्यहाँनिर 5,000 रुपियाँ चाहिँ दिनुपर्ने तपाईँहरूको नियममै रहेछ।
म यसलाई म परिषदकै मिटिङमा उठाएर हाम्रो सबै जिल्ला जिल्ला
भनेपछि यही कार्यक्रमबाट अब मेरो दर्शक जुन दर्शक हुनुहुन्छ उहाँहरूले अब 5,000 रुपियाँ तिर्नुपर्ने अवस्था नआउन सक्छ।
जो भने नि मैले अत्यन्तै विपन्न छन्, गरिब छन्, त्यस्तो तिर्न नसक्ने हैसियतको मान्छेले तिर्नु पर्दैन भनेर म भन्न चाहन्छु। किनभने त्यसैलाई शर्त मानेर यदि मेलमिलापकर्ताहरूले मेलमिलाप नगराउने हो भने त्यो चाहिँ एउटा समस्या हुन सक्छ।
त्यो उजुरी कहाँ गर्ने? यदि म वकिल चेन्ज गर्न चाहन्छु, म अधिवक्ता चेन्ज गर्न चाहन्छु, मैले 5-5 हजार तिर्न सकिनँ भनेर उजुरी कहाँ गर्ने?
त्यो होइन, यसको लागि मिल्छ, उहाँले यसो गर्न मिल्छ। उहाँले के गर्न मिल्छ भने जो मेलमिलापकर्ताले सुरुमै पैसा माग्नुहुन्छ उहाँहरू पक्षहरूले त्यो मेलमिलापकर्ता चित्त बुझेन उहाँहरू अर्को मेलमिलापकर्ता छान्न सक्नुहुन्छ। बरु म यहाँहरूलाई के एउटा निवेदन गर्न चाहन्छु भने त्यस्तो खालका मेलमिलापकर्ताहरू पनि छन् नि त। एउटा मेलमिलापकर्ता दुईटाले त्यसरी मागे होला, तर सेवाको भावले काम गर्ने थुप्रै मेलमिलापकर्ता पनि हुनुहुन्छ, उहाँहरूले मेलमिलापकर्ता चेन्ज गर्न सक्नुहुन्छ।
त्यो त सुन्नु न, यो कुरा त मैले मेलमिलाप यहाँहरूले जुन परिषद राख्नुभयो यो नै उत्कृष्ट छ भनेर मैले सुरुमा भनिसकेँ।
र अर्को म यहाँलाई निवेदन गरौँ, यो अधिवक्ता र मेलमिलापकर्ता फरक कुराहरू छ कि तर एउटा अधिवक्ता मेलमिलापकर्ता हुन सक्दैन। अधिवक्ताको लाइसेन्स हुँदैमा ऊ मेलमिलापकर्ता हुन सक्दैन। चाहे वरिष्ठ अधिवक्ता भए पनि उहाँले 8 दिनको 48 घन्टाको बेसिक मेडिसिनको ट्रेनिङ लिइसकेपछि मात्रै उहाँले मेलमिलापकर्ताको सर्टिफिकेट पाउनुहुन्छ।
यहाँले एउटा एजुकेसनको भाग राख्नुभएको छ जसले गर्दाखेरि 7 दिनको तालिम लिनुपर्छ कि के छ?
8 दिनको 48 घन्टाको।
8 दिनको के त्यो तालिम लिनलाई कति पढेको हुनुपर्छ, के छ?
त्यसको लागि अहिले त्यो तालिम लिन सामान्य लेखपढ गर्न जानेको मान्छेले पनि लिन सक्नुहुन्छ, तर अदालतभित्रका मेलमिलाप केन्द्रहरूमा अदालतभित्र सूचीकृत हुनको लागि चाहिँ ब्याचलर हुनुपर्छ भन्ने छ। तर हामीले भर्खरै मेलमिलाप सम्बन्धी ऐन 2068 को संशोधनमा चाहिँ यो ब्याचलरको योग्यता राख्नुहुन्न, यसलाई घटाउनुपर्छ भनेर हामीले संशोधनको प्रस्ताव पनि पठाएका छौँ। सायद त्यो घट्छ होला। यो चाहिँ किनभने दुर्गम ठाउँहरूमा त ब्याचलर गरेका मान्छेहरू पाउन गाह्रो छ नि त,
अब मैले यो मेलमिलाप परिषदलाई चाहिँ मेरो एकदम फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँले एकदम उत्कृष्ट काम गर्नुभएको छ। यसमा हाम्रो केही पनि त्यो परिषदभित्र हाम्रो गुनासो केही पनि होइन। हाम्रो गुनासो यति हो कि एउटा गरिबले मेलमिलापमा चाहिँ जसो पठाइसकेपछि त्यहाँ चाहिँ पैसा नतिर्दा पनि न्याय पाउने खालको वातावरण मिलोस् भन्ने मात्र हाम्रो उद्देश्य हो, होइन?
पाउने खालको व्यवस्थाको लागि गर्छौँ हामी। त्यो चाहिँ हामी गर्छौँ। मैले एउटै कुरा त्यस्तो खालको कुराहरूमा बरु तपाईँ हामी सँगसँगै छौँ। जो त्यस्ता विपन्न पछाडि परेका मान्छेले मेलमिलापकर्ता छान्दाखेरि नै होइन कस्तो मेलमिलापकर्ता छान्ने भन्ने पनि होला। त्यो खालका मान्छेले यदि प्रस्ताव गरे भने उहाँले दिनुपर्छ भन्ने छैन। हामीलाई मेलमिलापकर्ता मन परेन, हामी अर्को छान्छौँ भनेर तपाईँ हामीले सहजीकरण गरौँ। अहिले म त्यतिसम्म भन्न सक्छु। र
मलाई म विषयवस्तु अलिकति फरकमा गएँ। यहाँले सबै कुराहरू प्रस्ट्याइदिइसक्नुभयो, प्रायः धेरै कुराहरू यहाँ आइ पनि सके। अब मैले यहाँले जुन न्याय परिषद जुन स्थानीय पालिका अन्तर्गत यहाँले न्याय परिषद न्यायिक समितिमा चाहिँ जुन तपाईँहरूले जुन कार्य गरिरहनु भएको छ नि, मलाई यस सम्बन्धी अलिकति बुझाइदिनु न।
न्यायिक समिति एकदमै अहिले 753 वटा न्यायिक समिति छ र न्यायिक समितिमा मेलमिलाप केन्द्रहरू छन्, त्यहाँ मेलमिलापकर्ताहरू हुनुहुन्छ, सूचीकृत हुनुहुन्छ। र यो नेपालको संविधानको धारा 217 ले व्यवस्था गरेको व्यवस्था हो न्यायिक समितिको। यो एकदमै सुन्दर पक्ष छ। तर फेरि यहाँले भन्नुभयो जस्तो यो नीति प्रष्ट छ, कानुन राम्रो छ, व्यवहार र अभ्यास के छ भन्ने कुराहरू आफैमा महत्त्वपूर्ण छन्। र म मेलमिलाप परिषदको सदस्यसँगै प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालको संस्थापक अध्यक्ष हुँ र कार्यकारी निर्देशक पनि हुँ। र हामीले 200 भन्दा बढी पालिकामा मेलमिलाप सम्बन्धीको 8 दिनको तालिम सञ्चालन गरेका छौँ र मेलमिलापकर्ताहरू चाहिँ न्यायिक समितिमा सूचीकृत भएर काम गर्नुभएको छ। र करिब 15,000 भन्दा बढी अन्तर्व्यक्ति विवादहरू हामीले पालिकासँग मिलेर स्थापना गरेको मेलमिलाप केन्द्रबाट समाधान भएका छन्। र अहिले यो अदालतबाट प्रेषित मेलमिलापको तुलनामा समुदायमा नि मेलमिलाप चाहिँ सफल छ भन्ने देखिन्छ। किनभने अघि यहाँले भन्नुभएको थियो त्यहाँ चाहिँ पक्षहरूले पैसा तिर्नु पर्दैन, पक्षहरूलाई पैसा मागिँदैन र मेलमिलापकर्ताले हो
यो पालिकाको कुरा गर्दै हुनुहुन्छ तपाईँले, तर पालिकाको पनि हामीसँग समस्याहरू यहाँ हामीसँग आएको पीडितहरूको छ।
छन्, त्यसलाई पनि कुरा गरौँला, त्यसलाई पनि कुरा गरौँला।
म बुझाइदिन्छु हजुरलाई, अलिकति म प्रस्ट्याइदिन्छु नि थोरै।
हजुर हुन्छ,
के प्रस्ट्याइदिन्छु भने त्यहाँ पार्टीगत रूपमा उहाँहरू नियुक्ति हुनुभएको छ, एक किसिमले अब उपमेयरले हेर्ने अध्यक्ष उपमेयर हो होइन कि के छ?
हो उपमेयर संयोजक हो।
अब उपमेयरनेरी गएर एउटा गरिबले गएर हजुर मैले त न्याय पाउन सकिनँ भने तिमी चुप लाग भन्ने खालको परिवेश पनि हामीले सुनेका छौँ होइन। उसले आफ्नो कुराहरू अब उपमेयरसम्म गएर डिस्कस गर्न सक्ने अवस्थाहरू पनि छैन। यो पार्टीगत रूपको पार्टीको झन्डाको हिसाबले पनि न्याय नपाएको अवस्थाहरू पनि यही कार्यक्रममा आएका छन् होइन।
म यहाँलाई के होइन हो, म यो टेलिभिजन हेरेर बस्नुभएको उपमेयर र उपाध्यक्षज्यूलाई यहीँबाट निवेदन गर्न चाहन्छु, कतिपय ठाउँको यस्तै खालको व्यवहारले गर्दाखेरि यो प्रश्न हामीले पनि सामना गर्नु परेको छ।
यी कुरालाई पनि अलिकति प्रश्न
र कन्सेप्ट के हो भने जब न्यायिक समितिको संयोजक हुनुहुन्छ उहाँ त्यो पोजिसनमा बस्दाखेरि उहाँले टोपी फुकालेर बस्नुपर्छ भन्ने हो र मेलमिलापकर्ताले पनि टोपी फुकाल्नुपर्छ।
गर्नुभएको छ।
मैले एक दुईवटा ट्रेनिङहरूमा मेलमिलापकर्ताहरूलाई, उपमेयरज्यूहरूलाई, त्यहाँ आउनुभएको पार्टिसिपेन्टलाई पनि टोपी खोल्नुहोस् भन्दा उहाँहरूले ढाका टोपी, क्याप टोपी, उनीको टोपी सबले खोल्नुभयो। तर मेरो आशय त्यो थिएन कि ढाका टोपी खोल्ने होइन। हामीले जुन भनौँ न महिला पुरुषका टोपी, यो पार्टी र त्यो पार्टीका टोपी, धनी गरिबका टोपी, हो
अनि यहाँले जुन टोपी खोल्ने भन्ने यो शब्द त अलिकति फरक शब्द आयो होइन, यसलाई अलिकति बुझाइदिनु त के भनेको टोपी?
एकदमै यो टोपी खोल्ने भनेको हामीले ढाका टोपी र क्याप टोपी, उनीको टोपी खोल्ने भनेको होइन कि राजनीतिक दलका टोपी, धनी गरिबका टोपी, यो जात र त्यो जातका टोपी
त्यो कोर्टभित्र लगाएको पार्टीको भेस्ट खोल्नुहोस् भन्न खोजेको तपाईँले होइन?
हो, एकदमै त्यो खोल्नु पर्यो। त्यो खोलेर विशुद्ध भएर, जसरी मन्दिर जाँदा हामी जुत्ता बाहिर खोलेर अनि मन्दिरमा प्रवेश गर्छौँ नि, मेलमिलाप केन्द्रमा जाँदाखेरि, यो खालको न्यायको कामहरूमा जाँदाखेरि, मेलमिलापकर्ता भएर जाँदाखेरि हामीले त्यो मन्दिरमा जाँदा जुत्ता खोले जस्तो आफ्ना जति पनि त्यो ब्यागेजहरू छन् नि त्यो सबै खोलेर शुद्ध भएर बस्नु पर्यो होइन।
त्यो अवस्था देख्नुभयो तपाईँले, खोलेको देख्नुभयो?
त्यो अभियानमा छौँ हामी। हामीले जति ठाउँमा तालिम सञ्चालन गऱ्यौँ, हामीले जति पालिकामा संयोजन गरिरहेका छौँ, हामीले त्यो भनेका छौँ। र यहाँले भन्नुभएको जस्तो कतिपय ठाउँमा दोस्रो चुनावमा अर्को पार्टीको उपमेयर आउने बित्तिकै पहिलाका मेलमिलापकर्ता सबैलाई खारेज गरेर नयाँ मेलमिलापकर्तालाई तालिम दिएको इस्यु पनि आयो। त्यसकारण यो हामीले पनि भोगेका छौँ। त्यो भएर म उपमेयरज्यूहरूलाई निवेदन गर्न चाहन्छु, यो कन्सेप्ट हुँदै होइन, यो उहाँले हो एकदमै म 753 पालिकाको न्यायिक समितिलाई भन्दैछु, यो गलत गर्दै हुनुहुन्छ।
सबै उपमेयरलाई भन्दै हुनुहुन्छ होइन तपाईँले?
यसले गर्दाखेरि यो मेलमिलापको यो संविधानले व्यवस्था गरेको
उहाँहरूले अरू चाहिँ के के गलत गर्दै हुनुहुन्छ यो लाइनमा अलिकति प्रश्नाइदिनु न।
होइन। अनि मेन चाहिँ मुख्य कुरा यहाँले भन्नुभएको जस्तो त्यो राजनीतिक टोपी लाउनु भएन, किनभने मेलमिलापकर्ता भनेको आफैमा टोपी फुकालेर काम गर्ने फाटेको मन सिउने डाक्टर हो।
जस्तो
जसरी हस्पिटलको डाक्टरले कुन पार्टीको भनेर विभेद गर्दैन नि उपचार गर्दाखेरि, मेलमिलापकर्ताले मेलमिलापको अभियानमा बस्दा मेलमिलापको कुर्सीमा बसिसकेपछि टोपी फुकालेर सहजीकरण गर्ने हो। एउटा त्यो गरिब विपन्न पछाडि पारेको वर्गले न्याय पाउन् भनेर नै हाम्रो संविधानले न्यायिक समितिको परिकल्पना गरेको हो नि त। फेरि त्यहाँ पनि यो पार्टी र त्यो पार्टी भन्ने हप्काउने दस्काउने आफ्नो र अर्को हेर्न थाल्यो भनेदेखि त यो त संविधानले परिकल्पना गरेको मर्मभन्दा हामी गलत हुन्छौँ। त्यो भएर हामी मेलमिलापको मर्म र भावना अनुसार अघि बढ्यौँ र यो 8 दिनको 48 घन्टाको तालिमले सिकाए अनुसारको प्रक्रिया फलो गऱ्यौँ भने एकदमै मेलमिलाप सफल पनि छ र यो गरिब विपन्न पछाडि पारेको वर्गले न्याय पाउने एउटै मात्र कम खर्चिलो उपाय भनेकै मेलमिलाप हो। मैले यो किन भन्दैछु भने जस्तो अदालतमा गयो भने त एउटा गरिबले न्याय मुद्दा लड्न सक्दैन, जिल्ला अदालतमा 5 वर्ष लाग्ला, उच्चमा अर्को 5 वर्ष लाग्ला, सर्वोच्चमा 5 वर्ष, त्यो बुढो भएर सम्पत्ति पनि सिद्धिन्छ, सबै बर्बाद हुन्छ। तर हो भयङ्कर छ नि यो अवस्थाहरू।
यहाँले देख्नु भएको छ त्यो अवस्थाहरू देख्नु भएको छ त?
तर मेलमिलापमा गयो भनेदेखि त आफ्नै गाउँठाउँको मेलमिलाप केन्द्रमा मेलमिलापकर्ताले सहजीकरण गर्छन् र त्यहाँनिर यो 1 2 3 सिटिङमा चाहिँ विवाद मिल्छ, त्योभन्दा समय पनि बच्यो होइन।
कुनै पालिकाको कुनै घटनाहरू याद छ यहाँलाई? यस्तो
अनि अधिकांश छ नि, मैले हजुरलाई भने त हामीले 15,000 भन्दा बढी विवाद त हाम्रै संस्था मार्फतमा हाम्रा यस्ता विवादहरू चाहिँ सहजीकरण भएका छन्, मिलेका छन्। आज सबै घर परिवारमा छरछिमेकमा शान्ति कायम भएको छ।
15,000 भन्नुभयो तपाईँले।
भन्दा बढी चाहिँ अन्तर्व्यक्ति विवाद, छरछिमेकका परिवारका, अनि 400 भन्दा बढी चाहिँ ठुला द्वन्द्वहरू हामीले रूपान्तरण गरेका छौँ, जुन 40-50 वर्षदेखिका खानेपानीका विवाद, जमिनका विवाद, वनका विवाद, बाटोका विवाद, होइन, सिँचाइ कुलाका विवाद, यस्ता विवादहरू हामीले
यो गाउँमा चाहिँ कस्तो किसिमको चाहिँ समस्याहरू बढिरहेछन्, कस्तो किसिमको चाहिँ घटनाहरू चाहिँ बढी आउँदो रहेछन् जुन तपाईँहरूले 15,000 भन्दा बढीका कुराहरू अहिले जुन ल्याउनु भयो?
मुख्य गरी अन्तर्व्यक्ति विवादभित्र जस्तो श्रीमान श्रीमती बिचका द्वन्द्वका कुराहरू, दाजुभाइभित्रका अंशबन्डका कुराहरू, छरछिमेकका साथ सिमानाका कुराहरू होइन, आपसी मान सम्मान र इज्जत प्रतिष्ठाका कुराहरू
खुलेर आउने रहेछन् पालिकासम्म मैले न्याय पाइनँ भनेर आउने रहेछन्।
होइन आउँछन्। हाम्रो के थियो भने हामीले त्यो बेलामा मेलमिलापलाई एउटा अभियानकै रूपमा चलाएका थियौँ त्यो बेलामा, अनि गाउँ गाउँमा मेलमिलापकर्ताहरू हुनुहुन्थ्यो। त्यस्ता कुराहरू किनभने यस्तो हुँदो रहेछ, अब गाउँमा हेर्दा विवाद छैन जस्तो देखिन्छ, तर त्यो झाँगिँदै गयो भने त्यो विवाद चाहिँ सानो कुराबाट सुरु हुन्छ, अन्तमा मान्छे मर्ने मार्ने अवस्थासम्म पनि पुग्छ क्या। तर त्यो कुराहरू जब समुदायका मान्छेहरूलाई ल है मेलमिलाप केन्द्र छ, मेलमिलापले चाहिँ यो सेवा दिन्छ, हामीले न्याय पाउँछ भन्ने विश्वास जगाउन सकियो भने मलाई लाग्छ अधिकांश विवादहरू मेलमिलाप केन्द्रमा आउँछन्। अदालतमा जाने विवादहरू यो अहिलेको 50% बढी घट्न सक्छ कि राज्यलाई पनि त्यो फाइदा हुन सक्छ।
आज यो स्टुडियोमा यहाँलाई हामीले बोलाउनु परेको कारण पनि के हो भने यहाँले गरेको काम, यहाँले गरेको समाजलाई दिएको जुन समय योगदानका कुराहरूले गर्दाखेरि पनि आज हामीले यो स्टुडियोमा बोलाउनु परेको यहाँलाई। मलाई अलिकति बुझाइदिनु त किन यतातिर तपाईँको झुकाव बढी भयो?
एकदमै मैले यहाँलाई भन्नुपर्दा करिब मैले 5 वर्ष टिचिङ गरेँ, 15 वर्ष म फेकोफोन सामुदायिक वनौता महासङ्घ नेपालमा काम गरेँ र मैले यो संस्था स्थापना गरेको प्राकृतिक स्रोत रूपान्तरण केन्द्र नेपाल म आफै अध्यक्ष भएर स्थापना गरेको अहिले 12 वर्ष भयो। र यसमा लाग्नुको मेन कुरा चाहिँ के भने त एउटा प्रष्ट देखिन्छ नि, हामी मान्छेको सबैभन्दा अन्तिममा जीवन बचाउने हो, मान्छेले सुख शान्ति पाउने हो नि त। हामी हाम्रो आफन्त बिरामी भयो भने, कुनै चोटपटक लाग्यो, दुर्घटना भयो भने हामी हस्पिटलमा लैजान्छौँ, उसलाई 3 महिना 6 महिना 1 वर्ष राखेर पनि जति सम्पत्ति बेचेर भए पनि हामी उसको उपचार गराएर तन्दुरुस्त बनाएर फिर्ता ल्याउँछौँ हाम्रो आफन्तलाई। त्यो गर्ने बेलामा विशेषज्ञ डाक्टरले के गर्नुहुन्छ, बाहिरी अङ्ग फाटेको भए पनि भित्री अङ्ग फाटेको भए पनि धातुको सुईले सिउनुहुन्छ, धागोले टाँका लाउनुहुन्छ, औषधि गर्नुहुन्छ, थुप्रै पैसा खर्च भए पनि जीवन एउटा पुनर्जीवन दिएर फिर्ता पठाउनुहुन्छ, हामी खुसी हुन्छौँ। तर मान्छे त शरीरको अङ्ग फाटेर मात्रै मर्दैन, मन फाट्यो भने मान्छे ठाउँको ठाउँ मर्छ। सानो कुराले मन फाट्छ, विवाद हुन्छ अनि मान्छे आत्महत्या हत्या जस्तो जघन्य अपराध रोज्न बाध्य हुन्छ। त्यसकारण यो संसारमा फाटेको अङ्ग सिउने अस्पताल त अनगिन्ती छन्, तर फाटेको मन सिउने अस्पताल यदि कुनै छ भने त्यो मेलमिलाप केन्द्र फाटेको मन सिउने अस्पताल हो र मेलमिलापकर्ता फाटेको मन सिउने डाक्टर हुन्। र मेलमिलापकर्ताले के गर्छ भने यो आपसमा फाटेको मनलाई आपसी संवादको सुईले सिउँछ, विश्वासको धागोले टाँका लाउँछ, माया प्रेमको औषधि गर्छ र वर्षौँदेखिको सम्बन्धहरू सुधार गरेर एउटा यसरी 36 भएर बसेकाहरूलाई 63 बनाइदिन्छ। सम्बन्ध सुधारसहित विवाद समाधान हुन्छ र उनीहरू पुरै त्यो विगतका तितो जति पनि भएका कुरा बिर्सेर फेरि एउटै आत्मा भएर अघि बढ्छन्। त्यसैले मैले बारम्बार सबैलाई भन्ने गरेको छु कि विश्व मन्दिरमा गएर प्राप्त गर्ने धर्मभन्दा त्यो छुटेका मान्छेहरूलाई आपसी समाजको माध्यमबाट जोड्न सकियो र सम्बन्ध सुधारसहित विवाद समाधान गर्न सकियो भने त्योभन्दा ठुलो पुण्य केही पनि छैन। त्यही भएर मलाई के फिल भयो भने यो देशलाई समृद्धिको बाटोमा लाने हो भने शान्ति अपरिहार्य छ। सबभन्दा पहिले मान्छेको मनमा शान्ति, आपसमा शान्ति, परिवारमा शान्ति, समाजमा शान्ति, देशमा शान्ति, अनि मात्रै यो देश समृद्धिको बाटोमा जान्छ भन्ने कुराले मलाई ड्राइभ गरेको हो। अहिले हजुरले हेर्नुभयो भने सोसियल मिडियामा यति धेरै नेगेटिभ कुराहरू देखिन्छ कि मलाई त के लाग्छ भने यो गरिबको कुरा गरियो नि, एउटा त आर्थिक कुरा नभएर मान्छे गरिब भएको होला, अर्को सामाजिक चेतनाको हिसाबले मान्छे यति गरिब दरिद्र छ कि मान्छेले अहिले एउटाले अर्कोलाई सराप्न, गाली गर्न, सिद्ध्याउन, अर्काको प्रगतिमा होइन एकदम डाहा गर्न, ईर्ष्या गर्न, कसरी अर्कोलाई सिद्ध्याउने भन्ने प्रतिस्पर्धामा मान्छे लिप्त भइसक्यो। सोसियल मिडिया हेऱ्यो भने राजनीतिक पार्टीभित्र एक अर्कोलाई हेर्ने दृष्टिकोण बर्बादै भइसक्यो। त्यसको कारण यो गरिबी पनि हटाउने हो, यो खालको मानसिक दरिद्रता, यो गरिबी नहटाउने हो भने हाम्रो देश होइन संसारै एउटा ध्वस्त हुने अवस्थामा पुग्न सक्छ। त्यसैले यो आपसी संवादको सुईले सिउँदै विश्वासको धागोले टाँका लगाएर माया प्रेमको औषधि गरेर यो समाजलाई हामीले तन्दुरुस्त बनाउन पर्नेछ। हामीले यो फाटेका मनलाई जोड्न पर्नेछ, फाटेको मनै सिएर शान्ति स्थापना गर्नुपर्नेछ। त्यसकारण त्यो कुराले चाहिँ मेन ड्राइभ गरेर अहिले जति पनि 753 पालिकासँग त स्रोत पनि छ। म उहाँलाई निवेदन गर्न चाहन्छु, अब
केही पालिकाहरूका प्रमुख जो उपप्रमुखहरू हुनुहुन्छ उहाँलाई पनि त, उहाँहरूका पनि त फाटेका मनहरू सिलाउन बाँकी नै होला नि, होइन र?
हो यहाँले भन्नुभएको जस्तो तराईमा हाम्रा साथीले भन्नुहुन्छ हामी दुनियाँको फाटेको मन सिउने निकायभित्रै मन फाटेको छ होइन,
केही यो भनिरहँदाखेरि केही उपमेयरहरू राम्रा पनि हुनुहुन्छ, यो मैले एकदम राम्रा काम गरेको पनि हुनुहुन्छ, हामीलाई भन्नु पनि हुन्छ यति राम्रो काम गरिरहेछौँ हामीले त तपाईँहरू आउनुभएकै छैन भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ।
गजबले एकदमै हो हो।
तर यहाँ जति पनि पीडितहरू आउनुहुन्छ, जति पनि समस्याहरू हामीसँग आउँछन्, जति पनि टेलिफोन हामीसँग आउँछ, जति पनि एसएमएस हामीसँग आउँछ, यी कुराहरू हेर्दाखेरि त पालिकाबाट त्यति धेरै न्यायका लागि सहजीकरण गरेको जस्तो त देख्दैनौँ हामीले।
होइन, अब हामीले यसो गर्नुपर्छ, जति पनि राम्रा पालिकाहरू छन्, राम्रा अभ्यासहरू छन्, त्यहाँबाट सिक्दै अब यी हाम्रा जति पनि सुधार गर्न बाँकी त हाम्रो लागि अवसर हो, त्यसलाई अवसरको रूपमा लिनुपर्छ। जति पनि चुनौती छन्, अप्ठ्यारा छन्, यसलाई राज्यले पनि यसलाई ध्यान दिनु पर्यो। मैले त सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई अहिले के निवेदन गरिरहेको छु भने अब हाम्रो बजेट चाहिँ भौतिक संरचना बनाउने कुरामा मात्रै होइन के। मलाई सायद हाम्रो सर्वोच्चको पूर्व वरिष्ठ मान्य न्यायाधीश ईश्वर श्रीमानले भन्नुभएको जस्तो लाग्छ, अब हामीले जतिसुकै चिल्लो सडक बनाए पनि, जतिसुकै राम्रा बिल्डिङ बनाए पनि, राम्रा पुल बनाए पनि त्यसलाई संरक्षण गर्न सक्ने चेत मान्छेमा भएन भने, त्यो खालको चेतना अभिवृद्धि गर्न सकिएन, त्यो खालको सोच मान्छेमा विकास गर्न सकिएन भने गाह्रो छ। त्यसैले त्यो अवस्था छ, 100% छ।
त्यो अवस्था छ, त्यो अवस्था छ,
त्यसैले त्यो त मलाई लाग्छ राजनीतिक दलभित्रको नेताहरूमा हेर्नुहोस् न, एउटाले अर्कोलाई सिद्ध्याउनलाई मरिहत्ते गरेर लागेको देखिन्छ, तर एउटाले अर्कोलाई बनाउने प्रतिस्पर्धा गर्ने, अर्काको खुसीमा रमाउने, सम्मान गर्ने, होइन, अरूको प्रगति उन्नतिमा खुसी हुने, एक अर्को प्रगतिको लागि चाहिँ सक्दो प्रतिस्पर्धा गर्ने खालका कल्चरहरू हामीले विकास गर्ने हो भने हाम्रो देश अबको 10 वर्षमा हामी माग्ने स्थितिबाट दाता बन्न सक्छौँ क्या। तर त्यसको लागि के गर्नु पर्यो भने सबभन्दा पहिले शान्ति हुनु पर्यो। यो अहिले होइन, शान्ति हामीले चाहे जस्तो कहाँ छ त?
शान्ति छैन।
अहिले देखिएको छ मान्छेलाई कति फुर्सद भएको हो, राजनीतिक पार्टीहरू के दौडमा छन् भने सक्दो मान्छेलाई उतारेर प्रदर्शन गर्ने, त्यो भनेको बर्बादी जस्तो लाग्छ मलाई। एउटा मान्छेको एक दिनको हाजिरा कम्तीमा नै 1000 हुन्छ, होइन?
उहाँहरू 2000 दिनुहुन्छ होला, अनि उहाँहरू जानुहुन्छ होला।
होइन, त्यो पनि त गलत हो, होइन? त्यो त उत्पादन त भएन, त्यसले त हो
गरिबी छ, खाने अब त्यही 2000 रुपियाँ भयो भने घरमा दाउरा आउने भयो, चामल आउने भयो।
समस्या त्यही त भयो नि, तत्काललाई दास बनाएको भन्छु म त्यो त। किन तत्काल आज बिहान र बेलुकाको छाक टारिदिने, तर जिन्दगीभरि उनीहरूको लागि त्यही आश गर्ने बनाइदिएर हुन्छ, होइन?
तपाईँ अघि भर्खर भन्दै हुनुहुन्छ त्यो टोपी खोलेर बस्नुहोस्, तपाईँ एक किसिमले न्याय दिन्छु भन्ने मान्छेलाई त तपाईँ एकछिन पार्टी बिर्सिनुहोस् अनिखेरि तपाईँ त्यो बसमा बस्नुहोस् भन्नुहुन्छ भने यो खालको परिवेशमा न्याय पाउन अलिक गाह्रो गाह्रै होला।
हो नि, होइन पार्टी ठिक हो, तपाईँले कुरा ठिक हो, पार्टी
यहाँले अरू कुरा पनि बुझाइन्छु, जस्तो हाम्रो जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतमा पनि यहाँ पार्टीगत रूपमै यहाँको त्यहाँ धेरै कुराहरू यहाँले सुनिरहनु भएको छ, हामीले पनि सामाजिक सञ्जालमा देखिरहेका छौँ होइन।
ठिक हो,
पार्टीको झन्डा बिगार त यहाँ त केही पनि हुँदैन जस्तो देखिन्छ।
होइन, त्यो गलत कुरा हो, त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। यदि देशलाई सबै पार्टीका नेताहरूको सोच देशलाई समृद्धिको बाटोमा लाने हो भने चुनावको बेलामा पार्टी चाहिएला, आफ्ना आफ्ना पार्टीका नीति सिद्धान्त विचार जनताको बिचमा बाँड्ने हो र भोलि जनताको अगाडि परीक्षा दिने हो, जसले एउटा बहुमत ल्याउला उसले सरकार चलाउला, त्यो आफ्नो ठाउँमा छ। तर चुनावकै बेलाको कुरा गर्ने हो भने मैले त नेताजीहरूलाई पालिकाहरूमा जो सांसद मान्यज्यूहरू जो जसलाई भेट्ने के निवेदन गरेको छु भने तपाईँ चुनावको बेलामा कार्यकर्ताहरूलाई उहाँहरूले अलिकति उमेर पुगेको 12-15 वर्ष 18 वर्षदेखि 40 वर्षको युवाहरूलाई 3 महिना मासु भात जे जे चाहिन्छ खुवाउनुहुन्छ, पैसा पनि दिनुहोला, सबै गर्नुहोला, अनि मस्ती उहाँहरू लाग्नुहुन्छ, गाडी दौडाउनुहुन्छ, सबै गर्नुहुन्छ। तर त्यो 3 महिना पछाडि त्यो युवाहरूलाई छोडिदिनुहुन्छ, उहाँहरूले 4-5 वर्ष वास्ता गर्नुहुन्न। मेरो उहाँहरूलाई निवेदन के छ भने त्यो 3-4 महिनालाई मासु भात रक्सी जे जे खुवाएर त्यसरी गर्ने होइन, त्यो वर्षभरि दाल भात खान सक्ने बनाउन, त्यो खालको त्यो सिर्जना गरौँ न, होइन?
क्षमता सिर्जना गरिदिउँ भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आयौँ होइन। अहिले यो विषयवस्तु हामीले धेरै कुराहरू आए, यहाँ धेरै कुराहरू हामीले ल्यायौँ होइन, कतिपय कुराहरू आएनन् पनि होला। त मलाई कुनै जस्तो मलाई यो प्रश्नले सोधिदिएको भए हुन्थ्यो, या यो कुरा चाहिँ आएन, यो कुरा चाहिँ मैले गर्न पाएको भए हुन्थ्यो, या यो विषय चाहिँ मैले उठाउन पाइनँ भन्ने खालका कुराहरू केही मनमा छन्?
होइन, एउटा मलाई लाग्ने त्यही हो, यो देशलाई समृद्ध बनाउनु छ, समृद्ध नेपाल र सुखी नेपालीको नारा पुरा गर्ने हो भने अब सर्प सोझ्याएर हुँदैन, दुलो सोझो पार्नुपर्छ। किनभने कतिवटा सर्पलाई सोझ्याउने, छोड्दै फेरि बाङ्गिन थालिहाल्छ, तर दुलो सोझो पार्यो भने त जतिसुकै बाङ्गा सर्प पनि कि त त्यो दुलोमा छिर्नु भएन, छिरेपछि सोझो हुनुपर्ने बाध्यता उसलाई हुन्छ। मैले निवेदन गर्न खोजेको यो देशमा सिस्टम बनाउनु पर्ने छ, होइन?
त्यो अवस्था पनि छ, सोझो नभएको अवस्थाहरू धेरै छन्।
एकदमै छ नि, टन्नै छ नि, त्यो त अधिकांश हामीले यत्रतत्र देख्छौँ।
यहाँले यत्रो पालिकाहरू जानुभयो, त्यहाँ देख्नुभयो यहाँले।
त्यसैले तपाईँ हो होइन, कति ठाउँमा होला सिस्टम, तर यो गर्नै पर्छ। भन्नुहोस् न, हामी काठमाडौँको एयरपोर्टमा जाने बित्तिकै हामी फुक्ने मात्रै जे पनि गर्न तयार हुन्छौँ, तर अमेरिकाको एयरपोर्टमा झर्ने बित्तिकै हामी होइन कि गोजीमा थुक्नुपर्छ कि हामी रुमालमा पोको पारेर हेर्छौँ त्यहाँ, किनभने सिस्टम छ नि त।
त्यसैले हाम्रा पालिकादेखि प्रदेशदेखि सङ्घमा सबै ठाउँमा हरेक कुरोमा सिस्टम स्थापित गर्ने हो भने सबै जनता, सबै नेता सबैले त्यो सिस्टम फलो गर्ने र 10 वर्षसम्म त्यसो गऱ्यो भने यो देश बन्छ। मैले त भनेको छु, हामीलाई डन्डा लाएर 8 देखि 10 घन्टा पैसा आउने काम गराउनुहोस् नेताजीहरू भनेको छु। किनभने त्यो भनेको बरु डन्डा लाउने भनेको कडा नियम बनाउनुहोस्, 8 देखि 10 घन्टा सबै काम गर्न सक्ने मान्छेले हो, होइन नि,
के भनेको यो डन्डा लगाइ मर्ने त त्यही गरिब भयो नि, फेरि तपाईँ न्याय त फेरि तपाईँको सम्पन्नलाई त्यो नियम लागू हुँदैन, गरिबलाई नै नियम लगाइदिने, गरिबलाई नै अप्ठ्यारो पारिदिने, गरिब तपाईँ आफै भन्दै हुनुहुन्छ गरिबले न्याय पाउन गाह्रो छ भनेर बोलिरहनु भएको छ, लास्टमा त्यो गरिबलाई नै पेल्ने खालको अवस्था चाहिँ किन सिर्जना हुँदैन?
होइन सबैलाई मैले त्यस्तो हुँदैन। गरिबलाई पनि कहाँ हुने, मैले त्यो भन्न खोजेँ होइन नि। गरिबले काम गर्न पाएको छैन, उसले 8 देखि 10 घन्टा पैसा आउने काम पाउनै पर्यो के। त्यही भएर सक्नेले रोजगार सिर्जना गर्ने, नसक्नेले त्यहाँ गएर काम गर्ने, 8 देखि 10 घन्टा पैसा आउने काम सबैले गर्न पायो भने राज्यले के गर्नु पर्यो, सबै जनतालाई कर तिर्न सक्ने हैसियतमा पुर्याउनु पर्यो। त्यो भनेको सबैले काम गर्न पाउँछन्, सबैको आम्दानी हुन्छ र हो छैन नि, जम्मा भएको करले के गर्नु पर्यो, देश विकास गर्नु पर्यो।
सरकारले त्यो हैसियत राख्न सकेको छैन अहिलेसम्म।
अनि हामी दुनियाँसँग भिख माग्ने होइन कि, हाम्रो जस्तो सम्पूर्ण प्राकृतिक स्रोत साधनले भरिपूर्ण भएको देशले होइन, हामी दुनियाँलाई भोलि दान दिन सक्ने हैसियतमा हामी पुग्नु पर्यो। हाम्रा जनताहरूलाई विदेशका जनशक्तिहरूलाई नेपाल फर्काउनको लागि एउटा सिस्टम बसाउनु पर्यो। यहाँ चाहिँ के दुलो सोझो पार्नु पर्यो, सिस्टम बसाउनु पर्यो र हामी सबैले त्यो फलो गर्नु पर्यो। त्यो सिस्टम चाहिँ सबैलाई लागू हुनु पर्यो। यो देशका ठुला नेतादेखि गाउँका विपन्न पछाडि पारेका मान्छेलाई मात्रै कानुन नियम लाग्ने होइन, सबैजना हामी बराबरी हौँ। यो देश हाम्रो, नेपाल हाम्रो आमा हो र नेपालभित्र बस्ने हामी सबैजना हामी आमाको सन्तान हौँ र आमाप्रतिको माया र सद्भाव सम्झेर हामी शान्तिको माध्यमबाट समृद्धि ल्याउने, सिस्टम बसाउने र हामी सबैले काम गर्ने हो भने हाम्रो देश बन्छ। हामी त्यो बाटोमा लाग्नु पर्यो। र
यो गरिबको लागि न्याय कार्यक्रम हामी चलाइरहँदाखेरि चाहिँ यहाँ चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई यो कार्यक्रम एकदमै उत्कृष्ट लाग्यो। अब यो गरिबको लागि न्याय कार्यक्रममा हामी जे जे बहस गर्छौँ त्यो पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि अघि म जहाँ छु म त्यो कमिटमेन्ट जाहेर गर्छु। मेलमिलाप परिषदबाट हामी गरिब विपन्नलाई न्याय दिनको लागि अघि यहाँले उठाउनु भएको पैसाका कुराहरू, अरू कुराहरू हामी सुधार गर्ने प्रयत्नमा हामी हुन्छौँ। सर्वोच्च अदालतको रणनीतिक योजनाले 50% विवाद चाहिँ मेलमिलापमा पठाउने कुराहरू चाहिँ भएको छ। त्यो कुराहरूलाई हरेक गाउँ गाउँमा एउटा सेवा भावका मेलमिलापकर्ता उत्पादन गरेर त्यो परिचालन गर्ने कुरा पनि हामी गर्छौँ, यसको अनुगमन पनि हामी गर्छौँ। र साँच्चै अब पालिकाहरूसँग सहकार्य गरेर सबै हाम्रा 753 पालिका, सातै प्रदेश, हाम्रो सङ्घीय सरकारले पनि यो मान्छेको माइन्डसेट के, यो नकारात्मक सोच, यो हार्ड डिस्कलाई नराम्रो कुराहरू निकालेर राम्रा कुराहरूलाई यहाँ हालेर हाम्रो देश हामीले बनाउने र आपसमा माया र सद्भावहरू बढाएर अघि बढ्ने कुराहरूमा अघि बढ्यौँ र साँच्चै मेलमिलापलाई चाहिँ प्रभावकारी बनायो भने गरिब विपन्न वर्गले न्याय पाउँछन्। र यहाँहरूले चलाउनु भएको यो कार्यक्रम चाहिँ मलाई लाग्छ यो उत्कृष्ट छ। हजुरले सुरुमै भन्नुभयो अनि म आफैले गरिबको पक्षबाट 5000 दिएँ भन्नुभयो, मलाई दुःख लागेको छ, यो कुराले मन छोएको छ। हामी यसलाई चिर्नको लागि हामी सकारात्मक ढङ्गले लाग्छौँ।
हस्, यहाँले कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धेरै धन्यवाद, मलाई पनि यो अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।